बस्नु नि त त्यसो भए है। कसले लग्यो यार, एउटा उ गरौँ भनेको।
प्र्याक्टिस छैन अहिले, सनिसको प्र्याक्टिस गराएर आएको म पनि।
ल ल ल,
नर्भस बनाइदिनु भयो यार तपाईँले।
होइन अनि त्यो छिटो आउनुपर्छ नि त यार। ल अब एकछिन बस्नु नि त त्यसो भए है। दाजु होइन, म त्यो त्यही भएर हामी एकदम बिजी भयो कि।
के गर्छ थाहा छ, अब इन्टरभ्यू भन्छ होइन, अब तँलाई बोल्न गाह्रो हुन्छ।
के जो
एउटा लाइट भएको ठाउँमा बसेर ग्रुपले नै बसेर, ग्रुपले नै एउटा मस्ट बिरामी भएको बेसमेन्टमा।
फोटो खिच्नु अब आज I think interview नहोला जस्तो है। जाउँ, के अरे यसो गर नि त, त्यहाँ बबी दाइ छ, बस्दै गर, अनि चाहिँ हामी गरौँ न।
भइरहेछ नि, म त त्यो हजुरको पनि प्र्याक्टिस हेरेर आएको नि, सनिसलाई पुरा सिकाउँदै हजुरको प्रतिनिधित्व गरेर।
उता हेर। Thank you.
Thank you guys for coming है। जो जसलाई सपोर्ट गर्नुपर्छ, सबैलाई सपोर्ट गर्नुपर्छ। Music enthusiast, we have our thing. दादाको सट्टा हामीले काम गरेर हो। भोइसमा अहिले प्र्याक्टिस भइरहेछ है। We are coach, we are not judge, so we need to coach them if you know है Chhewang.
Photo खिच्न आइज नि भनेको, अघिदेखि भनेको सुनेको होइन क्या।
And I think you started covering my song, excuse me bro.
कति चाँडो आएको मेरो फोन कसले लग्यो यार, एउटा उ गरौँ भनेको।
Practice छैन अहिले, सनिसको प्र्याक्टिस गराएर आएको म पनि।
ल ल ल, हाम्रो यहाँ जो जो अनि बहिनी, ठुलो जो जो अनि बहिनी।
हामी प्र्याक्टिस भएर चाहिँ है अहिले भर्खर आइरहेछ। अनि सनिसलाई पुरा ह्यान्डल गरेर आइरहेको छु नि अहिले।
thanks. ल ठिक भयो, ठिक भयो त्यसो भए।
Thank you guys है, सबैजना आइदिनु भयो। यसरी नै म्युजिकलाई माया गरिदिनुहोस् सबैलाई। वेल, अहिले जोजोको पालो, मेरो पनि पालो एक महिनाभित्रमा आउँदैछ। सो हजुरको माया आशीर्वाद सबै हामीलाई लागिराखोस् होइन जोजो। Thank you. के सबजना
दुईजनाको फोटो खिचौँ ल।
ल
हेलो,
How you?
ल ल बहिनी उता हेर।
तपाईँलाई सोध्नुपर्ने त्यो कुरा चाहिँ।
Why? Photo खिचौँ न दुईजनाको।
एकचोटि यो क्यामेरामा हेर्छु।
त्यही क्यामेरा किन हेर्नु?
को हो बोल्ने पछाडि?
जो जो साँच्चीकै हजुरलाई याद गर्नु, साँच्चीकै प्र्याक्टिसै भइरहेछ नि।
त्यही अगाडि हेर्नु। मैले बुझेँ। अगाडि हेर्नु।
यता तल यता पनि हेरिदिनु।
ओ स्टोरी बदल।
नर्भस बनाइदिनु भयो यार तपाईँले।
तपाईँ अनि नर्भस?
अँ हुन्छ नि, why not, we are human being. Thank you, thank you so much, thank you.
Thank you.
यो भिडियो बनाउँदा चाहिँ तपाईँको खास चाहिँ हामीसँग जम्मा जमी खिच्नको लागि चाहिँ 4 दिन थियो। 4 दिनमा पनि हामीले दुईवटा भिडियो बनाउनु पर्ने। अनि जस्तो यहाँ हेर्दाखेरि चाहिँ अब तपाईँको इभन ब्लगमा हेर्दा पनि एकदमै रमाइलो देखाएको छ। तर के भएको थियो भने यहाँ हुन चाहिँ म के भन्छ दसैँ अगाडिदेखि अलिअलि अलिअलि बिरामी थियो। अनि तर सबै चिज हुन्छ नि तपाईँको दबाई खाँदै आदि इत्यादि गर्दै चलिरहेको थियो। ठ्याक्कै अब हामी यहाँबाट सुरु गऱ्यौँ। सुरु गरेपछि के अरे जब बेसी सहर पुग्यो, बेसी सहर पुगेसम्म राम्रै थियो। त्यसपछि माथि माथि जति जति माथि माथि गयो I think सबै हुन्छ नि तपाईँको थप्दै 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 गएर होला I think बडीले पनि धान्नु नसकेर कोल्याप्स भयो, म एकदम गाह्रो भयो मलाई। अनि एकदमै बिस्तारै यो गीत बिस्तारै बिस्तारै भने जस्तै मलाई पनि बिस्तारै बिस्तारै च्याप्दै गयो। अनि भनौँ न त्यही भएर अब केटाहरूको मात्रै धेरै छ, उनीहरूको मात्रै खालि खाएको खालि रमाइलो है। किनभने म चाहिँ जतिखेर पनि म सुतिरहेको थिएँ। अनि हेर्दाखेरि चाहिँ तपाईँको त्यहाँ अब एक दुईवटा ठाउँमा चाहिँ त्यो छ, तर एकदमै अब जाडो थियो मनाङमा। तर अनि हामीले दुईवटा भिडियो बनाएकोमा जुन अहिले यो बिस्तारै बिस्तारै छ त्यसमा अब एक्ट गर्नुहुने बहिनी चाहिँ उहाँको नाम चाहिँ नैना थापा। उहाँ चाहिँ एक्चुअली अब भनौँ न हाम्रो अब नेपाली नै भए पनि अब इन्डियामा बस्नुहुन्छ। अनि उहाँ चाहिँ इन्डियामा अब आफ्नो व्यवसाय प्लस अब उहाँ चाहिँ प्रोफेसनल मोडल पनि हो। अनि उहाँसँग चाहिँ हाम्रो चिनाजाना चाहिँ कोरियामा उहाँको एउटा यो सुटको दौरानमा चाहिँ मैले भेट भयो, मेरो साथीको चाहिँ भान्जी हुनुहुन्छ उहाँ। अनि गर्दाखेरि त्यसै कुरै कुरै कुरामा अब म्युजिक भिडियोहरू बनाउने क्रमहरू आदि इत्यादि आयो। आउँदाखेरि चाहिँ अब मिलेको खण्डमा हामी काम गरौँला भन्दाखेरि लकिली योपालि जुऱ्यो र हामीले यसरी काम गरेको। अनि यो मनाङ चाहिँ अब खास हाम्रो गोल चाहिँ के भने अब भिजिट नेपाल 2020 आउँदैछ, एउटा टुरिज्मलाई प्रवर्धन गरौँ होइन।
हुन त हाम्रो नेपालमा थुप्रै थुप्रै ठाउँहरू छ, यति राम्रो राम्रो ठाउँहरू छ। अनि as a artist, as a musician हामी सबैजना मिलेर आफ्नो ठाउँलाई किन प्रमोट नगर्ने त, होइन? र त्यसमाथि पनि एउटा टुरिज्म इयर आउँदैछ। अनि त्यसले गर्दाखेरि अब हुन त हामीले यो पनि अब यतिकै आफ्नो उसबाट अपलोड गर्दा हुन्थ्यो, तर र पनि हाम्रो इच्छा चाहिँ के भने सकेसम्म जति पनि अब भनौँ न अब सञ्चारकर्मी साथीहरू भएपछि एक्लैले गर्नु र सबैजना मिलेर गर्नुमा धेरै फरक हुन्छ। त्यही भएर हामी सबै मिलेर यो भिडियोलाई मात्र नभइकन एउटा आफ्नो Manang itself is a beautiful place, यसलाई एउटा पर्यटनको हिसाबले पनि प्रवर्धन गरौँ भनेर पनि हो। र यसमा थुप्रैजनाले हामीलाई हेल्प गर्नुभएको छ। जस्तो हाम्रो यो एप्पल फार्म भन्ने अघि हजुरले देख्नुभयो, त्यो एप्पल फार्मको अब प्रोप्राइटर हाम्रो ट्रिपल गुरुङ दाई भयो, त्यसपछि हाम्रो मनाङकै अर्को मेरो मित्र कर्म वङदी गुरुङ भयो, त्यसपछि हाम्रो मनाङको वडा भनौँ न मनाङ गाविसको गाउँपालिकाको वडाध्यक्ष सोनाम गुरुङ दाई भयो, त्यसपछि अब होटल देखि लिएर थुप्रै थुप्रैले गर्नुभएको छ त्यसमा। अब अनि त्यसपछि हामीलाई चाहिँ कतिवटा कुरा किनभने अब यो ड्रोनहरू उडाउन अब एकदमै धेरै समस्याहरू रहेछ, खासै हामीलाई त्यति धेरै थाहा थिएन, तर र पनि सबै चिज मिलाएर गर्दाखेरि हामीलाई त्यहाँको सिडिओ साहबदेखि लिएर त्यहाँको हाम्रो एक्यापको हाकिमदेखि लिएर प्रशासन जति पनि छ उहाँहरूले एकदमै राम्रोसँग कोप गरिदिनु भयो, होइन? अनि गर्दाखेरि भनौँ न यति राम्रो ठाउँ जाँदा पनि मैले चाहिँ फुल्ली इन्जोय गर्नु पाएन, किनभने खिच्दाखेरि चाहिँ एकछिन गयो हाँस्यो, त्यसपछि फेरि यस्तो कक्रक्कै भयो म है। सो एकदमै राम्रो अनुभव रह्यो। र हाम्रो दोस्रो भिडियो चाहिँ त्यो घामपानी भन्ने गीत छ, त्यसमा चाहिँ हाम्रो जोसँग मसँग खेल्ने एक्ट गर्नुहुन्छ हाम्रो कुन्साङ तामाङ भन्ने बहिनी हुनुहुन्छ। उहाँलाई अब उहाँको पनि आज व्यस्तताले गर्न आउनु सक्नु भएन, होइन? ओके है, सो कुन्साङ त्यहाँ छ है, अब देखिनँ सरी एकदम छ, होइन? अनि त्यसपछि ओके सीमा बहिनी भनौँ न हाम्रो अब हाम्रो टिमको कुरा गर्नुपर्दाखेरि चाहिँ मेकअपमा हामीलाई सीमा गुरुङ बहिनीले हेल्प गर्नुभएको थियो। त्यस्तै कुन्साङ बहिनी चाहिँ हाम्रो भनौँ न सेकेन्ड भिडियोको घाम पानी छ। त्यस्तै अब हाम्रो काजी साहब देख्नुभयो बबी, होइन? हामीले चाहिँ मोर लाइक एउटा गीत चाहिँ यो जुन बिस्तारै बिस्तारै चाहिँ रोमान्टिक, त्यो चाहिँ अलिकति मोर स्टोरी बेसमा बनाएको, त्यस्तै काजीको साथी यता, होइन? अनि हाम्रो यहाँ छेवाङ भाइ, उहाँ पनि एउटा कुशल गायक प्लस एउटा अब डिरेक्टर हुनुहुन्छ। अनि उहाँ चाहिँ अब उहाँ भयो। त्यसपछि हाम्रो अघि सञ्जित श्रेष्ठज्यू, होइन? अब सञ्जित श्रेष्ठ पनि एउटा कुशल गायक प्लस सिनेमाटोग्राफर राइटर हुनुहुन्छ। सो हेर्दाखेरि चाहिँ यो एकदमै ठुलो टिमको होस्, तर हामी टोटलमा 9 जना थियौँ। त्यस्तै हामीलाई ट्रान्सपोर्टेसनहरूदेखि लिएर थुप्रैमा साथ दिनुहुने हाम्रो साथीहरू छ। यही थ्रुबाट, यही मञ्चबाट म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, उहाँको नाम पनि लिन चाहन्छु, राजकुमार पौडेल, जसले चाहिँ हामीलाई अब यो ट्रान्सपोर्टेसनको लागि व्यवस्था गरिदिनु भयो, हेल्प गरिदिनु भयो साथी। त्यसपछि कर्म वङदी गुरुङ, त्यसपछि कुमार श्रेष्ठज्यू, होइन? अरू थुप्रै हुनुहुन्छ। त्यस्तो अब गाडी चलाउने भाइ हुनुहुन्थ्यो रुपेश महत, एकदमै मजा भयो। म यति बिरामी हुँदा पनि उहाँहरूले चाहिँ भनौँ न अब 4 दिनमा हामीले दुईवटा भिडियो भनेको, त्यसमा पनि फर्स्ट डेमा त अब अघि भन्दै थियो एकदम ढिला भयो ढिला भन्छ, म चाहिँ अब यस्तै थियो। अनि कस्तो भयो भने मेरो अब त्यो हेल्थ कन्डिसन चाहिँ त्यति राम्रो भएन, किनभने सुरुदेखि नै अब I think एउटा जुन हिसाबले अब दबाई खाँदा त ठिकै थियो, तर अब इम्युनभित्र इन्टरनली अब कति त्यो भइरहेको थियो, के भएको थियो भने मेरो चाहिँ फर्स्टमा आएर चाहिँ तपाईँको डस्ट एलर्जी जस्तो भयो पहिलामा। म यसरी यति लामो बिरामी कहिले पनि भएको छैन, सायद यो 13-14 वर्षपछि होला सरी, होइन? अनि यो कस्तो भयो भने सुरुमा चाहिँ तपाईँको सानोतिनो एलर्जी भयो, एलर्जीबाट सुरु हुँदै अब त्यो के भन्छ तपाईँको टन्सिलाइटिस भयो, टन्सिलाइटिसको दबाई खाएँ, त्यसपछि फेरि टन्सिलाइटिस बिग्रिँदै गएर फेरि फ्यारेन्जाइटिस भयो। कृपया प्लिज एकचोटि अलिकति क्वाइट बसिदिनु भयो भने आइल बी रियली ग्रेटफुल है हजुर है। एकचोटि सुनौँ है हजुर सबैजना है प्लिज। अनि सक्नुहुन्छ भने आफ्नो फोनको मोबाइल पनि अफ गरिदिनुहोस् and don't take it otherwise, होइन? अनि त्यसै गर्दै गर्दै जाँदैछ तपाईँको टन्सिलाइटिस बिग्रियो, त्यसपछि फ्यारेन्जाइटिस भयो, फ्यारेन्जाइटिस ल्यारेन्जाइटिस भयो, त्यसपछि हुँदै गएर चाहिँ मेरो भोकल कर्डमा पनि अलिकति प्रब्लम आयो। अनि हामीलाई चाहिँ कति के प्रेसर थियो भने यो भिडियो बनाउँदाखेरि जस्ट भिडियो मात्र भएको भए हामी एक दुई दिन पोस्टपोन गर्दा पनि के पनि हुँदैन थियो। तर कस्तो भयो भने त्यसको ठ्याक्कै सक्ने बित्तिकै चाहिँ हामी पोखरामा प्रोग्राम थियो, अनि गर्दाखेरि एकदमै प्रेसर भयो। अनि प्रेसरमा काम गर्दाखेरि पनि अब समहाउ अब हामीले सोचेको जस्तो हाम्रो 100% सर्ट हामी कसैले पनि दिन पाएन, तर र पनि we tried our best. अनि मेन कुरा चाहिँ त्यसको सबै ऊ चाहिँ किनभने म एकदमै धेरै बिरामी भएको हुनाले यति पनि भयो कि अब एउटा त जसो तसो गरिहाल्यो, अब हामी फर्क्यौँ भन्ने कुरा पनि भयो। तर नेक्स्ट डे चाहिँ अर्को सेकेन्ड भिडियो चाहिँ हामीले जम्मा 6 घन्टा जस्तो खिच्यो। सेकेन्ड डेमा चाहिँ फर्स्ट डे 6-7 घन्टा 6 घन्टा जस्तो खिच्यो, अनि सेकेन्ड डे 6 घन्टा जस्तो खिच्यो, अनि फर्स्ट डे चाहिँ त्यो एप्पल फार्ममा अलिकति खिच्यो। त्यसरी जस समहाउ we manage and अब एउटा ऊ आइपुग्यो होइन। अनि गर्दाखेरि जस अब यो मेरो अनुभव, अनि मलाई चाहिँ के भयो भने मनाङ चाहिँ यति राम्रो ठाउँ हो, सबैजना हामी मिलेर जानुहोस् होइन। अब यो गीत त छँदैछ र गीतलाई पनि तपाईँहरू सबैजनाले हेरिदिनुहुन्छ र पहिला पहिला हाम्रो मङ्गोलियन हार्टको गीतलाई हेरिदिनु भयो जसरी माया गरिदिनु भएको छ, माया गरिदिनु भएको ठुलो आशा छ। र वान मोर टाइम चाहिँ हाम्रो सङ्गीतकार भाइ मनोज थापा मगर, अनि त्यसपछि हाम्रो डिपी खनालज्यू हाम्रो रचनाकार, उहाँलाई पनि धेरै धेरै धन्यवाद, एरेन्जरज्यूलाई धेरै धेरै धन्यवाद। त्यसपछि अब अनि त्यसले गर्दाखेरि एउटा ट्राई गरेको एन्ड I think अब मेन कुरा त त्यहाँ त हामीलाई चाहिँ रमाइलो भएछ, तर अब at the end of the day चाहिँ श्रोता दर्शकहरू हजुरहरू नै हो। त्यसले गर्दाखेरि जस्ट ट्राई गरेको एन्ड it work भनौँ न।
दाइ, तपाईँले त झन् यहाँ नेपालका चर्चित नायिकाहरूसँग पनि रोमान्स गर्न सक्नुहुन्थ्यो होला, उहाँलाई किन लिनुभयो उहाँलाई?
हजुर, मैले भने नि अब हाम्रोमा चाहिँ अहिलेसम्म के छ भने त्यसरी हामीले प्रोफेसनल भनौँ न, प्रोफेसनल भने उहाँ बहिनीसँग मात्र हो। अब त्योभन्दा अगाडिसम्म हामीले सकेसम्म मेरो चाहिँ कस्तो भने न्यु कमरलाई यङ मान्छेहरूलाई इन्करेज गर्ने, किनभने there are so many people जोसँग चाहिँ पोटेन्सियल छ, उहाँहरूलाई एउटा बाटो देखाउने, जस्तो अब त्यो भयो भने एउटा इन्करेजमेन्टको लागि एउटा न्यू फेसलाई राख्यो भने उहाँहरूलाई एउटा म्युजिक भिडियो गरेर मात्र नभइकन भनौँ न म्युजिक भिडियो त छँदैछ, तर त्यो गरे बापत आफ्नो एउटा मनोबल बढाउने, आफ्नो एउटा कन्फिडेन्स लेभल बढाउने र उहाँहरूलाई इन्करेजमेन्टको लागि चाहिँ हामीले अब भनौँ न नयाँ नयाँ प्रतिभाहरूसँग काम गरेको छौँ। जस्तो पहिलादेखि त्यस्तो छ मेरो चाहिँ तपाईँको उँभो बखास होस् कि तिमीलाई देखेर होस् कि पर्खाइमा होस्, हल्ला चलेछदेखि लिएर तपाईँको यो जुनीमा, त्यसपछि त्यो भनौँ न घर मेरो पूर्व, त्यसपछि सबैमा भनौँ न मेरोमा चाहिँ एकदमै जस्तो प्रोफेसनल भनौँ हाम्रो नेपालमा भएको उहाँहरूसँग हामीले काम गर्ने मौका जुरेको पनि छैन र भविष्यमा भएको खण्डमा definitely I would love to work with everyone होइन। तर र पनि अब हाम्रो चाहिँ फेरि यस्तो पनि हो, सानो टिम छ, अब एकदमै हामी चाहिँ एउटा लिमिटेड स्रोतमा राम्रो गरौँ भन्ने हाम्रो सोच हो, उहाँ छेवाङ भाइले भन्नुभएको जस्तै, त्यसले गर्दा हजुर।
पहिला ज्याकी च्यानको अनुहार देखेर त्यसमा के भन्नुहुन्छ?
अब यो त अब यो अब उहाँहरूको आफ्नो विचार हो होइन। अनि त्यसले गर्दाखेरि अब मान्छेले अब एउटा रमाइलो बनाउनको लागि त्यो एउटा हुन्छ नि इन्ट्रेस्टिङ बनाउनको लागि गर्नुहुन्छ, it's okay, उहाँहरूलाई जस्तो लाग्छ, सबैको आफ्नो आफ्नो विचार हो होइन।
अनुहार मिल्न गएको यो संजोग मात्रै हो। सो अरू कुनै प्रश्न यदि छैन भने हामी ऱ्यापअप गर्नेछौँ।
राहुलजी नमस्ते,
अनुप खडा हो,
हजुर नमस्ते हजुर।
आराम हुनुहुन्छ हजुर?
अनुप अलि अगाडि भनौँ न,
अलिक हजुर आराम भन्दा पनि हजुर अलि अगाडि आउनुहोस्, तर होइन अलि हजुर ठुलो के अरे यस्तो छ अब
यो दुईवटा लाइटले त्यहाँ देखेकै छैन क्या।
आवाज नै मेरो पहिचान।
हुन्छ हजुर हजुर
यो अघि उमेरको कुरा आइरहेको थियो कि सुशीलजी तपाईँभन्दा कति उमेरले कान्छो हो?
ज्यू सुशील अब हजुर
म 22 ऊ 23।
गर्नु न एकछिन रमाइलो गर्नु न।
अब सुशील भर्खर 16, म अब 20 जति पुगेको छु हजुर। अब किन म रङ्गिन मान्छे जहिले पनि अब यस्तै देख्छ है, देखादेखि 4 वर्षको मात्र फरक हो।
4 वर्षको फरक रहेछ।
सुशीलजी केही थप्नुहोस् न यो विषयमा।
होइन, झन् एज घटाइदिएको छु, खुसी छु म त।
तपाईँको मित्रताको विषयमा एकदम रमाइलो किस्साहरू पनि छन् होइन, सुनाइदिनुहोस् न।
त्यो त रेगुलर नै हुन्छ है। हामी लगभग मङ्गोलियन हार्ट ब्यान्ड हामी लगभग 23-24 वर्ष सँगै भइसक्यो। त्यो टाइममा हामीले अब म्युजिक भिडियोहरू बजाउने, गीतहरू बजाउने धेरै छ रमाइलो।
यस्तो छ हामीहरूको चाहिँ कस्तो भने तपाईँको हुन चाहिँ लास्ट इयर हामीले यही ठाउँमा हाम्रो 25 वर्षको ब्यान्डको यो प्रेस रिलिज पनि गरेका थियौँ र यहाँहरू सबैजना आउनु भएर एकदम हामीलाई राम्रो पनि भएको थियो, मजा पनि भएको थियो, सपोर्ट गर्नुभएको थियो। सो धन्यवाद तपाईँहरूलाई। र हाम्रो सुशील र हामीहरूको कुरा गर्दा चाहिँ के भने एउटा स्ट्रगलिङ फेजदेखिको साथी हो र यो मित्रता भनौँ न यो 25 26 वर्षसम्म चलिरहेको छ र आउँदो दिनसम्म पनि चलिरहोस् होइन। र हामी अहिले अब एउटै सेटमा अहिले आबद्ध भएर पनि काम गरिरहेको छौँ एन्ड it's beautiful. अब we got so many अब गुड मेमोरिज टुगेदर कि अब यहाँ भनेर त्यो पनि छैन हजुर, अहिले समय पनि थोरै हुन्छ।
जस्तो हिजोको स्ट्रगलको फेजमा बनाइएका हिट गीतहरू र यो गीत बिचको डिफ्रेन्सेस के पाउने पब्लिकले?
हजुर
मनाङको दृश्य मात्र हो या अरू के भन्नु?
होइन, अब यस्तो छ, यसको डिफ्रेन्स चाहिँ के भने यसको रचनाकार अर्कै हुनुहुन्छ। अब जस्तो पहिला पहिला के हुन्थ्यो, हाम्रो आफ्नै हुन्थ्यो, हामी ब्यान्ड
हामी अडियोको पार्टमा छ, अडियो विशेष गरेर अडियोको पार्टमा
अडियोको पार्टमा चाहिँ यो यस्तो हुन्छ, अब जस्तो राजु लामा भन्ने बित्तिकै चाहिँ तिमीलाई देखेर पर्खाइमा विजय रानी हल्ला चल्दैछ भन्थ्यो। तर हुन त सबै रोमान्टिक गीत हो, यो पनि रोमान्टिक गीत हो, तर यो चाहिँ अलिकति मैले गाइरहने भन्दा अलिकति म भनौँ न त्यसलाई छोडेर अलिकति यसो साइडमा एउटा नयाँ ट्राई दियो, एउटा नयाँ किसिमको प्रयास गरेको मात्र हो। हजुर,
यसको टेम्पो स्लो अलिकति हो होइन?
टेम्पो स्लो भन्दा नि it's romantic song होइन, अनि त्यसले गर्दाखेरि अब यसलाई दौडाएर पनि राम्रो हुँदैन। त्यसले गर्दाखेरि यो एउटा भनौँ न एउटा यो लभ सङ हो, एउटा रोमान्टिक लभ सङ हो। त्यसले गर्दाखेरि हाम्रो हिसाबले हाम्रो विवेकले भ्याएसम्म यसलाई कसरी राम्रो बनाउन सक्छ भन्ने ट्राई गरेका छौँ। अब त्यो at the end of the day मैले भने त मेन कुरा चाहिँ अब श्रोता दर्शकहरू हजुर।
तपाईँ आफैलाई चाहिँ एकदम धेरै मनपर्ने आफ्नै गीत चाहिँ कुन छ? दुई लाइन हामी त्यो सुन्न पनि चाहन्छौँ।
अब आज त बिस्तारै बिस्तारै नै भन्नु पर्ला नि है।
प्लिज।
म त सरिसके तिमीमा बिस्तारै बिस्तारै, म त परिसके मायामा बिस्तारै बिस्तारै, म त परिसके तिमीमा बिस्तारै बिस्तारै। ए अनि ओके, अनि हाम्रो चाहिँ यहाँ भोइस टिमको पनि अब साथीहरू आउनुभएको छ है। अब
प्रश्न छैन भने आजको कार्यक्रम यहीँ समापन हामी गर्न चाहन्छौँ। Yes, coach Raju.
Okay, one more time हजुरहरूको के छ भने एकचोटि भन्नुहोस् है हजुरलाई, किनभने हामी ऱ्यापअप गर्छौँ नत्र होइन। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? ओके है, thank you sir है। अनि मैले भने नि त अब जस्तो हामीले आफ्नो च्यानलबाट मात्रै गर्दा नि हुन्थ्यो, तर के भने हामीहरू सबैजना के भने हामी एउटै फिल्डको, तपाईँहरू मिडियामा हुनुहुन्छ अनि हामी चाहिँ फेरि अब म्युजिक साइडबाट छौँ, हामी सबैजना यसरी प्यारल जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हामी सबै मिलेर not just मेरो मात्रै भिडियो होइन, सबै कुरामा हामी यसरी नै जाउँ। आज जसरी एउटा युनिटी छ हामीहरूको, यो सदैव होस्। र यहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। र हाम्रो इमेज च्यानलको साथी लव।